हाम्रो गौरादह नगरपालिका चाहिँ यो गौरादह नगरपालिका चाहिँ साबिकको गौरादह गाविस, महारानी झोडा, कोहबरा र जुरोपानी मिलाएर र पछि 73 फागुन 27 गते बैगुनझोडा गाविसलाई समेत समेटेर नगरपालिकाको रूपमा घोषणा गरिएको हो। यो कान्छो नगरपालिका मानिन्छ, पछि घोषणा गरिएको र झापा जिल्लामा दोस्रो भूगोलमा दोस्रो ठुलो नगरपालिकाको रूपमा रहेको छ। प्रशासनिक भवनहरू नगरपालिकाको प्रमुख प्रशासकीय भवन आफ्नै रहेको छ र प्रत्येक 9वटा नगरपालिकामा पनि आफ्नै प्रशासकीय भवन रहेको छ। त्यसमा चाहिँ हाम्रो सडक सबै वडा कार्यालयहरूमा चाहिँ हाम्रो सडक चाहिँ पिच भइसकेको अवस्था रहेको छ। कानुन निर्माणको अवस्था अहिलेसम्म हाम्रो बनेको ऐनहरू चाहिँ 21वटा, नियमावली जम्मा 6वटा, कार्यविधि मापदण्ड निर्देशिका समेत गरेर 40वटा। अब यो योजना तथा दस्तावेजमा चाहिँ हाम्रो आवधिक योजना 79/80मै बनिसकेको छ। वार्षिक बजेटसँग तोकिएको ढाँचा अनुरूपको मध्यकालीन खर्च संरचना पनि हाम्रो 80/81मा बनिसकेको छ। भूपयोग योजना 2079मै बनिसकेको हो। बस्ती स्थितिको विवरण, स्थानीय तहको बस्ती स्थितिको विवरण 79 सालमा बनेको छ र स्थानीय भवन निर्माण मापदण्ड हाम्रो आफ्नो पनि 75/76मा बनेको छ र हाम्रो सङ्घकोसँग पनि टाइअप गरेर काम भइरहेको छ।